तपाईले आफ्नो मोबाइलमा विभिन्न प्रकारका फोटोजहरू र त्यस्तै नै विभिन्न प्रकारका भिडियोजहरू राख्नुहुन्छ र कसैले तपाईको मोबाइल चलाउनु भयो भने त्यो फोटोजहरू भिडियोजहरू उहाँले हेर्न सक्नुहुन्छ। तर यदि तपाईले चाहनुहुन्छ तपाईले राख्नु भएको आफ्नो मोबाइलमा फोटोजहरू भिडियोजहरू कसैले पनि देख्न नसकोस् भन्ने चाहनुहुन्छ भने पक्कै पनि तपाईले गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले गजब प्रकारको ट्रिक आजको यो भिडियोमा सिक्न सक्नुहुन्छ। तपाईको मोबाइलभित्र रहेको जति पनि फोटोजहरू छ र भिडियोजहरू छ तपाईले लुकाउन सक्नुहुन्छ। यसरी लुकाउन सक्नुहुन्छ कि कसैले पनि तपाईको मोबाइल चलाउँदाखेरि पनि तपाईको त्यो भिडियोज र फोटोजहरू देख्न सक्दैनन् र तपाईले सुरक्षित साथ चाहिँ आफ्नो फोटोजहरू र भिडियोजहरू तपाईले आफ्नो मोबाइलमा राख्न सक्नुहुन्छ। यो देखाउनको लागि म तपाईलाई एउटा उदाहरण दिन गइरहेको छु। मोबाइलको स्क्रिनमा हेर्नुहोला। अब म तपाईहरूलाई एकदमै रहस्यात्मक र गोप्य कुरा देखाउन चाहन्छु। जस्तै मेरो मोबाइलको स्क्रिनमा तपाईले देख्न सक्नुहुन्छ, जस्तै यो टर्चको आइकन रहेको छ। यो टर्चको आइकनमा कुनै पनि साथीले टच गर्नुहुन्छ भने उहाँले यहाँ स्विच देख्नुहुन्छ। उहाँले के सोच्नुहुन्छ भन्दा पक्कै पनि यो एप्लिकेसनको काम चाहिँ मोबाइलको फ्ल्यास लाइटलाई अन गर्ने र अफ गर्ने काम हुन्छ। पक्कै पनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ मोबाइलको टर्चलाई यसरी बाल्न सकिन्छ र त्यस्तै नै मोबाइलको टर्चलाई यसरी चाहिँ अफ गर्न सकिन्छ भन्ने कुरा उहाँले सोच्नुहुन्छ। योभन्दा बढी उहाँले सोच्नुहुन्न। तर तपाईले यहाँ देख्न सक्नुहुन्छ एकदम नै गोप्य कुरा लुकेको छ, एकदम नै रहस्यमय कुरा लुकेको छ। तपाईले यसरी चाहिँ आफ्नो मोबाइलमा रहेको फोटोज र भिडियोलाई एकदमै लुकाउन सक्नुहुन्छ, कसैले पनि हेर्न सक्दैन लुकाएको कुरा चाहिँ। अब रहस्यात्मक र गोप्य कुरा जान्नको लागि तपाईले यहाँ टर्चको आइकनमा लङ प्रेस गर्नुहोला र त्यसपछि यस्तो प्रकारको विन्डोज देख्न सक्नुहुन्छ। अब यहाँ पासवर्ड मैले सेट गरेको छु, यहाँ पासवर्ड दिन्छु। त्यसपछि तपाईले यहाँ चाहिँ टर्च भोल्ट ओपन भएको देख्न सक्नुहुन्छ। जस्तै इमेजेस मैले यहाँ लुकाएर राखेको छु, देख्न सक्नुहुन्छ यतिवटा इमेजेसहरू मैले लुकाएर राखेको छु। कसैले पनि मेरो मोबाइलमा यो इमेजेस फोटोजहरू हेर्न सक्दैन, एकदम नै गोप्य रहनेछ। त्यसरी म ब्याक गर्छु। त्यस्तै नै यहाँ भिडियोज फोल्डरलाई म ओपन गर्छु र यहाँ भिडियो मैले लुकाएर राखेको छु। तपाईले देख्न सक्नुहुन्छ कसैले पनि मेरो मोबाइलमा ग्यालेरीमा गएर यो भिडियो चाहिँ हेर्न सक्दैन। यसरी भिडियो, फोटोज र अडियो तपाईले गोप्य तरिकाले, रहस्यमय तरिकाले तपाईले लुकाउन सक्नुहुन्छ आफ्नो मोबाइलमा चाहिँ यो टर्च भोल्ट भन्ने एप्लिकेसनभित्र। तर यो एकदम सेक्रेट रहन्छ, एकदमै रहस्यको कुरा रहन्छ। यदि तपाईले पनि आफ्नो मोबाइलमा यो सेटिङ गर्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म त हेर्नु नै होला र साथसाथै तपाईले यो भिडियोलाई लाइक गरिदिनुहोस् र यो भिडियोलाई सोसल मिडियाहरूमा जस्तै कि फेसबुक, इमो, इन्स्टाग्राम, म्यासेन्जर र त्यसै ट्विटर, यी सबै सोसल मिडियाहरूमा पक्कै पनि सेयर गरिदिनु होला। र यो भिडियो यहाँहरूलाई कस्तो लाग्छ त साथीहरू पक्कै पनि कमेन्ट गर्नुहोला। यो भिडियोमा कमेन्ट अवश्य नै गर्नुहोला, कन्जुसाइ चाहिँ नगर्नुहोला। नमस्ते, म ओनिक र त्यसै तपाईले हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर युट्युब च्यानल।
तपाईले हेरिरहनु भएको भिडियोको मुनि तपाईले एउटा रातो बटन देख्न सक्नुहुन्छ। त्यो रातो बटनमा तपाईले टच गरेर यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै नै बेल बटन तपाईले देख्न सक्नुहुन्छ, बेल बटनमा पनि टच गर्नुहोला।
अब तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईले प्ले स्टोरको सर्च बक्समा तपाईले यहाँ चाहिँ टर्च भोल्ट चाहिँ टाइप गर्नुहोला। अब तपाईले टर्च भोल्ट टाइप गरिसकेपछि यहाँ चाहिँ सर्च गर्नुहोला र त्यसपछि तपाईले यहाँ चाहिँ यो सम्बन्धी विभिन्न प्रकारको एपहरू पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ चाहिँ एउटा एप्लिकेसन रहेको छ। यो एप्लिकेसनमा तपाईले टच गर्नुहोला र तपाईले यहाँ नाम देख्न सक्नुहुन्छ एप्लिकेसनको Torch Vault hide pictures and videos भनेर। तपाईले यो एपको आइकन पनि हेर्न सक्नुहुन्छ। यो एपको कम्पनी रहेको छ जेजीजी, यहाँ देख्न सक्नुहुन्छ इन्फोसफ्ट भनेर। त्यसपछि यो एपको बारेमा कुराकानी गर्दाखेरि यो एपको रेटिङ चाहिँ 4.4 रहेको छ, साइज 2.5 MB रहेको छ र त्यस्तै नै तपाईले देख्न सक्नुहुन्छ डाउनलोड चाहिँ 10K plus रहेको छ। अब तपाईले यो एपलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। यसरी चाहिँ इन्स्टल बटनमा टच गरेर र तपाईले देख्न सक्नुहुन्छ यो एप चाहिँ तपाईको मोबाइलमा इन्स्टल भइरहेको हुन्छ। अब यो एप मोबाइलमा इन्स्टल भइसकेपछि तपाईले ओपन गर्नुहोला यो एपलाई चाहिँ र तपाईले यहाँ देख्न सक्नुहुन्छ यो एपको सुरुको इन्टरफेस यहाँ रहेको छ। यहाँ देख्न सक्नुहुन्छ सुरुमा यो एपलाई इन्स्टल गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ एउटा पोपअप म्यासेज रहेको छ, long press on torch to open vault। अब तपाईले भोल्ट ओपन गर्नको लागि तपाईले चाहिँ आफ्नो पिक्चर्स र भिडियोजलाई हाइड गर्नको लागि तपाईले यहाँ टर्च आइकनमा लङ प्रेस गर्नुपर्ने हुन्छ। तर त्योभन्दा पहिले म देखाउन चाहन्छु यहाँबाट स्विच देख्न सक्नुहुन्छ। यो स्विचलाई अन गर्दाखेरि देख्न सक्नुहुन्छ यहाँ चाहिँ एलाउ गर्नुपर्ने हुन्छ। एलाउ गरिदिनुहोस् हैन। र त्यसपछि तपाईले देख्न सक्नुहुन्छ मोबाइलको फ्ल्यास लाइट टर्च बलिसकेको छ। यहाँ चाहिँ अफ गर्नलाई एकचोटिमा अफ यहाँ भइसकेको छ। त्यसले फेरि अन गर्न सक्नुहुन्छ, फेरि अफ गर्न सक्नुहुन्छ। यहाँबाट देख्न सक्नुहुन्छ एकचोटिमा अफ भएन, यहाँ चाहिँ फेरि पनि अफ गर्नुपर्ने हुँदो रहेछ। त्यसपछि तपाईले अब भिडियोज र फोटोजलाई हाइड गर्नको लागि, टोटली लुकाउनको लागि, एकदम रहस्यमय तरिकाले लुकाउनको लागि तपाईले यो टर्चमा चाहिँ लङ प्रेस गर्नुहोला। यहाँ चाहिँ लङ प्रेस गर्ने बित्तिकै यहाँ चाहिँ हामीले एलाउ गरिदिनु पर्ने हुन्छ।
ओके, त्यसपछि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले पासकोड चाहिँ यहाँ सेट गर्नुपर्ने हुन्छ। तपाईले पासवर्ड राख्नुहोला। म सजिलो पासवर्ड दिन गइरहेको छु, तपाईले आफ्नो अनुसारले स्ट्रङ पासवर्ड राख्नुहोला। जस्तै यहाँ चाहिँ म 1, त्यस्तै न 2, त्यस्तै न 3, त्यस्तै न 4 चाहिँ दिन गइरहेको छु। यो पासवर्ड दिइसकेपछि तपाईले फेरि पनि पासकोड टाइप गर्नुपर्ने हुन्छ कन्फर्मेसनको लागि। फेरि पनि म 1, त्यस्तै न 2 एन्ड 3 र 4 रिटाइप म गर्छु। ओके, पासवर्ड दिइसकेपछि अब तपाईले यहाँ यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ सेलेक्ट क्वेसन भनेर कुनै एउटा क्वेसन चाहिँ तपाईले सेलेक्ट गर्नुहोला ताकि पासवर्ड बिर्सिनुभयो भने तपाईले रिकभर गर्न सक्नुहुन्छ त्यो पासवर्डलाई। त्यसै यहाँ ड्रप डाउन बटनमा टच गर्नुहोला, यहाँ कुनै प्रश्न छान्नुहोला। जस्तै यहाँ चाहिँ what is your favourite colour म छान्छु र यहाँ चाहिँ म लेख्न चाहन्छु यहाँ चाहिँ BLUE blue म राख्न चाहन्छु यहाँ चाहिँ र सेभ बटन देख्न सक्नुहुन्छ, सेभ बटनमा टच गर्नुहोला। र त्यसपछि तपाईले यहाँ चाहिँ टर्च भोल्ट ओपन भएको देख्न सक्नुहुन्छ। अरूलाई कस्तो लाग्छ भने यो त टर्च मात्रै हो, यो टर्चलाई अन र अफ गर्ने मात्रै एप्लिकेसनको काम हो, तर उहाँले चाहिँ योभन्दा बढी चाहिँ सोच्न सक्नुहुन्न र यो भित्र चाहिँ रहस्य लुकेको रहेको छ, यो तपाईलाई मात्र थाहा हुन्छ। अब यो तपाईले यहाँ टर्च भोल्ट खोलिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ, इमेज लुकाउन सक्नुहुन्छ, भिडियोज लुकाउन सक्नुहुन्छ, अडियोज लुकाउन सक्नुहुन्छ, नोट्स लुकाउन सक्नुहुन्छ, त्यसमा यहाँ सेयर गर्न सक्नुहुन्छ। यहाँ चाहिँ त्यसमा अब इमेज लुकाएर म देखाउन चाहन्छु। त्यसको लागि चाहिँ इमेज यहाँ फोल्डरमा तपाईले टच गर्नुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ न्यू एल्बम रहेको छ र त्यसको यहाँ खाली ठाउँमा तपाईले टच गर्नुहोला। यहाँ चाहिँ अब तपाईले यसरी गरिसकेपछि यहाँ प्लसको साइन रहेको छ, प्लसको साइनमा चाहिँ तपाईले टच गर्नुहोला र तपाईको मोबाइलभित्र रहेका जति पनि फोटोजहरू छ तपाईले यहाँ देख्न सक्नुहुन्छ। अब तपाईले यो फोटोजहरूलाई लुकाउन सक्नुहुन्छ। जस्तै यसमा म टच गर्छु, कुनै एउटा फोटो छान्छु, जस्तै यसलाई म छान्छु, त्यसरी यो फोटोलाई छान्छु, यो फोटोलाई छान्छु, फर इक्जाम्पल है यो फोटोलाई छान्छु, यो फोटोलाई छान्छु, यो फोटोलाई छान्छु। अब यहाँ चाहिँ तपाईले लकको एउटा आइकन देख्न सक्नुहुन्छ, लकको आइकनमा चाहिँ टच गर्नुहोला र जति पनि यहाँ तपाईले पिक्चर्स फोटोज सेलेक्ट गर्नुभएको छ सबै चाहिँ हाइड भएर जान्छ। जस्तै यसमा म टच गर्छु। ओके, लकमा टच गर्ने बित्तिकै देख्न सक्नुहुन्छ एउटा यहाँ चाहिँ 6वटा फोटोजहरू यहाँ चाहिँ हाइड भइसकेको छ। अब म ब्याक गर्छु, देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईले ओपन गरेर म फेरि पनि ब्याक गर्छु। अब तपाईले यहाँ इमेजलाई फोल्डरलाई ओपन गर्दाखेरि तपाईले यो फोटोहरू यहाँ हाइड भएको देख्न सक्नुहुन्छ। त्यसमा म ब्याक गर्छु र त्यस्तै नै तपाईले भिडियो पनि यहाँ लुकाउन सक्नुहुन्छ। भिडियोजमा म टच गर्छु र त्यस्तै यहाँ चाहिँ यसमा फोल्डरमा टच गर्नुहोला र तपाईले भिडियो यहाँबाट छान्नुहोला। प्लसमा म टच गर्छु र कुनै पनि भिडियो तपाईले यहाँबाट छान्न सक्नुहुन्छ। जस्तै यो भिडियोलाई टच गर्छु म र यो भिडियोलाई लुकाउन चाहन्छु। ओके, सो सेलेक्ट गर्नुहोला र लकको आइकनमा तपाईले टच गर्नुहोला र यो भिडियो चाहिँ लक भइसकेको देख्न सक्नुहुन्छ यहाँ चाहिँ। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ इमेज मैले लुकाइसकेको छु, यहाँ चाहिँ 6वटा इमेज रहेको छ। त्यसरी नै तपाईले भिडियोज पनि देख्न सक्नुहुन्छ। यसरी तपाईले भिडियोज लुकाउन सक्नुहुन्छ। यहाँबाट तपाईले भिडियोलाई प्ले गरेर हेर्न पनि सक्नुहुन्छ। अब तपाईले चाहनुहुन्छ भने म देखाउन चाहन्छु, एडिट गर्न चाहनुहुन्छ भने जस्तै इमेजेसको कुरा आयो हैन, यहाँ चाहिँ जस्तै यो इमेजलाई म चाहिँ यहाँ सेलेक्ट गर्छु, यहाँ तपाईले हेर्न सक्नुहुन्छ। ओके, अझ पनि तपाईले एड गर्न चाहनुहुन्छ भने यहाँ प्लस साइनमा टच गरेर तपाईले एड गर्न सक्नुहुन्छ अरू इमेजेसहरू। यदि तपाईले एडिट गर्न चाहनुहुन्छ भने यहाँ पेन्सिलको जस्तो आइकन देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नुहोला। त्यसपछि तपाईले यहाँ हाइड गर्नुभएको कुनै पनि फोटोलाई अनहाइड गर्न सक्नुहुन्छ। जस्तै मानौ यसलाई मैले सेलेक्ट गरेँ, सेलेक्ट गरिसकेपछि अब तपाईले यहाँ लक देख्न सक्नुहुन्छ, अनलकको आइकन देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला र यो चाहिँ अनलक भइसकेको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अनहाइडमा हामीले टच गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यो चाहिँ अनहाइड भइसकेको छ, तपाईको मोबाइलको ग्यालेरीमा देखा पर्छ यो। तर यति 5वटा फोटोजहरू हाइड गरेको देखिँदैन ग्यालेरीमा, एकदमै हाइड भइसकेको हुन्छ। यसरी तपाईले फोटोज, भिडियोज, अडियोहरू चाहनुहुन्छ भने हाइड गर्न सक्नुहुन्छ, चाहनुहुन्छ भने तपाईले अनहाइड गर्न सक्नुहुन्छ। तर यो रहस्यको बारेमा कसैलाई थाहा हुँदैन, यो गोप्य कुराको बारेमा कसैलाई पनि थाहा हुँदैन। त्यसरी नै तपाईले यहाँ चाहिँ भिडियो एड गर्न चाहनुहुन्छ भने यसमा टच गर्नुहोला। अझ पनि भिडियो एड गर्न चाहनुहुन्छ भने यहाँ भिडियोमा टच गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ तपाईले प्लसको साइन रहेको छ, प्लसको साइनमा टच गर्नुहोला र यहाँबाट तपाईले अझ पनि भिडियोहरू यहाँबाट तपाईले एड गर्न सक्नुहुन्छ। जस्तै यो भिडियो म एड गर्न गइरहेको छु, यो भिडियोलाई एड गर्छु र त्यस्तै नै यहाँ लकमा तपाईले टच गर्नुहोला र यो भिडियोलाई पनि तपाईले यहाँबाट हाइड गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ दुईटा भिडियो यहाँ आइसकेको छ। जस्तै यहाँ आउनुहोला भिडियोभित्र, जस्तै अर्को फोल्डर बनाउन चाहनुहुन्छ भने यहाँ प्लसमा तपाईले टच गर्नुहोला र तपाईले अर्को फोल्डर पनि तपाईले यहाँ बनाउन सक्नुहुन्छ। जस्तै तपाईले यहाँ फोल्डरको नाम दिन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले जस्तै तपाईले कुनै नाम दिनुहोला, जस्तै माई भिड भनेर म नाम दिन्छु र यसरी तपाईले चाहिँ क्रिएट गरेर तपाईले अर्को फोल्डर पनि बनाउन सक्नुहुन्छ र यसभित्र पनि तपाईले यहाँ चाहिँ भिडियो राख्न सक्नुहुन्छ यहाँबाट। ओके, सो यहाँ तपाईले देख्न सक्नुहुन्छ। त्यसमा यो फोल्डरलाई टच गर्नुहोला, यहाँ तपाईले दुईटा भिडियो देख्न सक्नुहुन्छ।
अब तपाईले भिडियोलाई प्ले गर्नको लागि यसमा टच गरेर प्ले गर्न सक्नुहुन्छ। यदि तपाईले डिलिट गर्न चाहनुहुन्छ अथवा अनहाइड गर्न चाहनुहुन्छ भने यसमा लङ प्रेस गर्नुलाई यसरी चाहिँ लङ प्रेस गरिसकेपछि तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ डिलिटको अप्सन रहेको छ, डिलिट गर्न सक्नुहुन्छ, यहाँ अनहाइड गर्न सक्नुहुन्छ यहाँबाट पनि। त्यसै म अनहाइड गर्न गइरहेको छु, यसलाई अनहाइड गर्छु। यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ अनहाइडमा टच गरेँ मैले र अनहाइड भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले यसमा चाहिँ एउटा भिडियो मात्र रहेको छ। यसरी भिडियोलाई अनहाइड गर्न सक्नुहुन्छ तपाईले। यसरी साथीहरू तपाईले आफ्नो मोबाइलमा यो एप्लिकेसन इन्स्टल गरेर तपाईले फोटोज र भिडियोज र अडियोजहरूलाई एकदमै रहस्यमय तरिकाले लुकाउन सक्नुहुन्छ, तर कसैलाई थाहा हुँदैन। कसैलाई यो टर्च एप्लिकेसनको बारेमा थाहा हुन्छ भने यो त स्विच अन अफ गर्ने मात्रै रहेको छ भन्ने उहाँलाई थाहा हुन्छ, तर तपाईले आफ्नो फोटोज, भिडियो र अडियोलाई एकदमै गोप्य तरिकाबाट लुकाउन सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।